बाइबल अध्ययन गर्दा एउटा एकदमै रोचक प्रश्न उठ्छ, पुनरुत्थानपछि आखिर सन्तहरू जान्छन् कहाँ त? आजको हाम्रो विश्लेषणले यही गहिरो रहस्यको पर्दा खोल्ने प्रयास गर्नेछ।
अब कुरा के हो भने बाइबल हेर्दा यस्तो लाग्छ कि यसको एउटा होइन धेरै उत्तरहरू छन्। अनि यहीँनिर सुरु हुन्छ एउटा पहेली। के यी साँच्चै फरक फरक ठाउँहरू हुन्? के यसको पछाडि अरू नै कुनै गहिरो अर्थ लुकेको छ?
हो, आज हामी यही विरोधाभास जस्तो देखिने कुराको जडसम्म पुग्ने कोसिस गर्नेछौँ। धर्मशास्त्रले खासमा तीनवटा मुख्य ठाउँको कुरा गर्छ। पहिलो, सन्तहरू हावामा उठाइन लगेको भनिएको छ। फेरि 1,44,000 सन्तहरू सियोन पर्वतमा उभिएको चित्र पनि छ। र तेस्रो, विजेताहरू सिसाको समुद्र छेउमा छन्। अब प्रश्न उठ्छ, के फरक फरक समूह फरक फरक ठाउँमा जान्छन् त? यी तीनवटै कुरा कसरी एकअर्कासँग जोडिएका होलान्? आउनुहोस्, यी सुरागहरूलाई एक एक गरेर केलाउँ।
यो रहस्य समाधान गर्ने चाबी कतै बाहिर होइन, धर्मशास्त्रभित्रै लुकेको छ र यसका तीनवटा मुख्य सुराग छन्।
ल, पहिलो सुरागमा जाउँ। यो सायद सबैभन्दा परिचित पनि छ, हावा।
1 थेसलोनिकी 4:17 प्रष्टै भनिएको छ, उनीहरूसँगै बादलमा उठाइन लगेर हावामा प्रभुलाई भेट्नेछौँ। यसको मतलब के भयो त? सन्तहरूले प्रभु येशूलाई भेट्ने ठाउँ न त स्वर्ग हो न त पृथ्वी, बरु दुईको बीचमा अर्थात् हावामा।
अब यसको व्याख्यालाई अलिकति गहिरिएर हेरौँ है। यो त्यो ठाउँ हो जहाँ पुनरुत्थान भएका सन्तहरूले येशूलाई स्वागत गर्छन् र ठ्याक्कै त्यही बेला जब उनीहरू हावामा हुन्छन्, पृथ्वीमा चाहिँ 7 विपत्तिहरू आइपर्छन्। ती विपत्तिहरू सकिएपछि मात्र येशू पृथ्वीमा ओर्लनुहुन्छ र उहाँको पछि पछि स्वर्गीय सेना पनि आउँछ, जसमा यी सन्तहरू पनि सामेल हुन सक्छन्। यसको मतलब हावा एउटा अन्तिम गन्तव्य होइन, बरु पृथ्वीमा फर्कनु अघिको एउटा अस्थायी, भनौँ न, एक किसिमको ट्रान्जिसनल स्पेस हो। ल, अब दोस्रो सुरागतिर लागौँ।
हाम्रो दोस्रो सुराग हो सियोन पर्वत। यो एकदमै प्रतीकात्मक र महत्वपूर्ण स्थान हो। प्रकाशको पुस्तक अध्याय 14 पद 1 हेर्दा त्यहाँ थुमा सियोन पर्वतमा उभिनु भएको देखिन्छ। अनि उहाँसँग को छन् त? 1,44,000 जना, जसको निधारमा उहाँको र उहाँको पिताको नाम लेखिएको छ।
अब यो 1,44,000को भूमिका के हो त? उनीहरूलाई मानव जातिबाट छुटकारा पाएका पहिलो फल भनिएको छ। उनीहरूको उपस्थितिले आउँदै गरेको अन्नको फसल अर्थात् पहिलो पुनरुत्थानको संकेत गर्छ। अनि उनीहरूले सङ्कटको अन्तिम हप्ताको पहिलो आधामा पशुको पूजा नगर्न चेतावनी पनि दिन्छन्। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। सियोन पर्वत भनेको कुनै डाँडो मात्र होइन, यो प्रतीकात्मक रूपमा परमेश्वरको सिंहासन भएको ठाउँ अर्थात् मन्दिरलाई जनाउँछ।
ल, अब हाम्रो तेस्रो र अन्तिम सुराग। यसले हामीलाई एक स्वर्गीय समुद्रको किनारमा पुर्याउँछ।
प्रकाश 15:2 एउटा एकदमै शक्तिशाली दृश्यको वर्णन छ। आगोले चम्किरहेको सिसाको समुद्र अनि त्यसको छेउमा उभिएका छन् ती मानिसहरू जसले पशुमाथि विजय हासिल गरेका थिए। उनीहरू प्रशंसाको गीत गाइरहेका छन्। यी विजेताहरू को हुन् त? यिनीहरू ती सन्तहरू हुन् जसले पशु, त्यसको मूर्ति र त्यसको संख्यामाथि विजय पाए। रोचक कुरा के छ भने उनीहरू मोशाको गीत र थुमाको गीत गाउँछन्। यो ठ्याक्कै लाल समुद्र पार गरेपछि इस्राएलीहरूले गाएको विजयको गीत जस्तै हो। र यो कुनै एउटा सानो समूह मात्र होइन, बरु सबै शहीद सन्तहरूको प्रतिनिधित्व हो। अब हेर्नुहोस् त, हामीसँग तीनवटा फरक फरक ठाउँहरू भए, हावा, सियोन पर्वत र सिसाको समुद्र, र मानिसहरूका समूह पनि फरक फरक जस्ता देखिन्छन्। यसले त हाम्रो पहेलीलाई झनै जटिल बनायो, होइन त?
यी तीनवटै ठाउँ कसरी एउटै अन्तिम गन्तव्य हुन सक्छन्? पहिलो नजरमा त यो असम्भव नै लाग्छ। तर धर्मशास्त्रको गहिराईमा पुग्दा एउटा यस्तो सिद्धान्त भेटिन्छ जसले यी तीनवटै सुरागहरूलाई एउटै धागोमा उनेर एउटा सुन्दर चित्र बनाउँछ।
हो, अब बल्ल यो पहेलीका टुक्राहरू ठिक ठिक ठाउँमा मिल्न थाल्छन्।
मूल तर्क यही हो। हावा, सियोन पर्वत र सिसाको समुद्र यी तीनवटा फरक ठाउँ होइनन्, बरु यी सबैले एउटै स्थानलाई जनाउँछन् र त्यो हो परमेश्वरको सिंहासनको ठिक अगाडिको ठाउँ।
अब फेरि प्रश्न उठ्छ, यदि ठाउँ एउटै हो भने किन तीन तीनवटा फरक नाम र प्रतीकहरू प्रयोग गरियो त? यसको जवाब ती सन्तहरूले निभाएका फरक फरक भूमिकाहरूमा लुकेको छ।
यसलाई दुईवटा भूमिकाको कथाको रूपमा हेरौँ।
एकातिर छन् 1,44,000, जसलाई सियोन पर्वतमा देखाइएको छ। सङ्कटको समयमा उनीहरूको भूमिका संरक्षकको हो। उनीहरूले भविष्यवाणी गर्छन् र पशुको शक्तिको सामना गर्छन्। अर्कोतिर छन् विजेताहरू, जसलाई सिसाको समुद्रमा देखाइएको छ। उनीहरू संरक्षित हुन्, अर्थात् तिनै 1,44,000द्वारा सुरक्षित गरिएका सन्तहरू। त्यसैले सियोन पर्वतले त्यो योद्धाको भूमिकालाई जोड दिन्छ भने सिसाको समुद्रले उनीहरूले सुरक्षित गरेका सन्तहरूको विजयलाई देखाउँछ।
त्यसो भए कुरा के हो भने दुवै समूह शहीद सन्तहरू नै हुन्। दुवैलाई एउटै पहिलो पुनरुत्थानमा उठाइन्छ, दुवैलाई एउटै ठाउँ अर्थात् हावामा लगिन्छ र दुवै सिंहासनको अगाडि उभिन्छन्। फरक यति हो कि उनीहरूको साझा अनुभव र पृथ्वीमा उनीहरूले पूरा गरेका फरक फरक मिसनहरूलाई बुझाउनको लागि फरक फरक वर्णनहरू प्रयोग गरिएको हो।
अब यी सबै कुराले हामीलाई वास्तविक अन्तिम गन्तव्यको बारेमा एउटा परम निष्कर्षमा पुर्याउँछ।
अन्तिम गन्तव्य कुनै भौतिक ठाउँ, कुनै भूगोल होइन। यो त अस्तित्वको एउटा अवस्था हो, येशूको प्रत्यक्ष उपस्थितिमा रहनु। यहाँबाट कुरा अझै गहिरिन्छ। सिंहासन भनेको कुनै सुनको कुर्सी वा निश्चित ठाउँ होइन। यो एक चलायमान अवधारणा हो।
जहाँ येशू हुनुहुन्छ, सिंहासन त्यहीँ हुन्छ। जब उहाँ हावामा आउनुहुन्छ, त्यही हावा नै सिंहासन कक्ष बन्छ। यो विचारले हाम्रो सुरुको प्रश्नलाई पुरै नयाँ ढङ्गले हेर्न लगाउँछ। अब हाम्रो ध्यान कहाँ जाने भन्ने भूगोलबाट हटेर कसको उपस्थितिमा रहने भन्ने परमेश्वरसँगको निकटतामा केन्द्रित हुन्छ।
त्यसो भए यदि अन्तिम गन्तव्य कुनै ठाउँ नभएर अस्तित्वको एउटा अवस्था हो भने यी पुनरुत्थान भएका सन्तहरूको अन्तिम उद्देश्य चाहिँ के हो त? हो, यहीँनिर आएर हाम्रो कहाँ भन्ने प्रश्नको रहस्य किन भन्ने एउटा अझ गहिरो प्रश्नमा गएर टुङ्गिन्छ र त्यो उद्देश्य उनीहरू एकसाथ जम्मा भइसकेपछि मात्र सुरु हुन्छ।